यो के भएर यत्रो धेरै गाह्रो छ यार। मान्छेहरू आउनु यता खन्नु। आम्मामामामा आउनु त। आम्मै, ल ल ल ल।
चाहिँ यसरी लगाइहाल्छ माथिबाट।
फेरि काम थपी अहिले फेरि यसरी जेसिबीले सँगै ड्रेन खन्ने काम भइरहेको छ। जेसिबीसँगै यहाँ श्रमदाता पनि हुनुहुन्छ। खानेपानीको पनि यो पाइप रहेको कारणले गर्दा चाहिँ यहाँ हेर्दै काम गर्नुपर्ने रहेको छ। यहाँ एउटा तितिरीको बोर्ड थियो, त्यसलाई पनि हटाएर अहिले ड्रेन पार हुँदैछ भने माथि चाहिँ ड्रेनको भुइँ ढलान हुँदै गरेको पनि मैले देखाएको थिएँ योभन्दा अघिल्लो भिडियोमा होइन। पाइपहरूलाई जोगाउँदै काम गर्नुपर्ने भएको कारणले गर्दा यहाँ खानेपानी टिम पनि हुनुहुन्छ।
यहाँ होइन,
यहाँ खानेपानीको पाइपले गर्दा हो अलिक
त्यसले गर्दाखेरि चाहिँ
जोगाउँदै होइन काम गर्नुपर्ने हुन्छ। र आज बिहानदेखि हुनुहुन्छ
झन् ए होइन 20 होइन कति त्यो 15-16 ट्र्याक्टर जति ल्यायो होला ढोका होइन। अनि तल सबै रेडी गऱ्यौँ बिहानदेखि। अनि यहाँ चाहिँ अब काम माथिबाटै एकैचोटि आइपुग्यो तल के काम चाहिँ प्रशस्तै भएको नि काम, यस्तो अप्ठ्यारो ठाउँमा होइन।
सक्दै होइन? हजुर,
मान्छे चाहिँ अब भन्ने यसलाई एकदम धेरै,
श्रमदाताहरू धेरै हुनुहुन्छ
हजुर श्रमदाताहरू एकदमै धेरै, काम गर्ने ठाउँ पाएन त्यति आज।
र श्रमदान ठाउँ भेटेन।
अब हेर्नुहोस् है त्यहाँनिर त भेट्छ होला अब फेरि।
ल अहिले यहाँ खानेपानीको पाइपहरू हेर्दै हुनुहुन्छ होइन, यहाँ नापजाँचसँगै अहिले म दाइसँग फेरि कुराकानी गर्नेछु होइन। अहिले यता पनि हेरौँ,
ए हुन्छ हजुर, यो
आज खन्ने काम चाहिँ सक्ने हो कि के हो
होइन सक्दैन होला आज मलाई लाग्छ।
है? निकै लामै छ नि।
निकै लामो छ, अब सक्दैन होला। यसको चाहिँ अब के गर्नुपर्ने रहेछ भने योभन्दा माथि यो छ नि जति पनि, अब तल पाइपको लाइनमा अलि यति यति खन्नै पर्ने रहेछ, नभएदेखि चाहिँ एकदम तल यति यति आउने छ नि त, अनि मान्छेले खनेर साध्य नभएको।
हजुर हो,
अनि यो चाहिँ अब माथिल्लो एउटा लेभल चाहिँ होइन, एउटा लेभल चाहिँ खनेर लाने, अनि त्यसमा चाहिँ फेरि मान्छेले खन्नुपर्छ, डोजरले चाहिँ भाँच्छ कि पाइप फेरि।
त्यही भएर हजुर हो खानेपानीको पाइप।
हजुर खानेपानीको पाइप जग्गा जग्गा पोइन्ट निकालेको छ यसरी, त्यसलाई चाहिँ
ल अहिले यहाँ हामी देखाउँछौँ यहाँ कसरी खनिँदैछ भनेर। यहाँ एउटा तितिरीको बोट थियो जहाँसम्म हामीलाई लाग्छ होइन, त्यसलाई चाहिँ खलिएको छ। अहिले पाइपलाई जोगाउँदै यो ड्रेन खन्ने काम पनि आजै होइन, ड्रेन चाहिँ सोलिङ गर्ने काम पनि आजै र भुइँ ढलान पनि आजै भएको छ।
ल है साथी हो, यो के भएर यत्रो धेरै गाह्रो छ यार। यो त झन् झन् गाडिँदै गएको छ कि क्या हो? ल ठिक छ, त्यो औजारहरू पुरिन्छ है, त्यो बेलसाहरू उता सारा नानीहरू।
ल सबैजना ठिक छ, ल राम्रो छ, एकदम खतरा खतरा खतरा। ल
अहिले काम हुँदैछ। मेयर हर्क साम्पाङ आफै पनि अनुगमन गरिराख्नु भएको छ।
त्यो ऊहरू ल्याउनु पर्छ कि गिटीहरू कता है, बालुवा कता हो? ए ल
यस्तो छ यो ठाउँ कस्तो बन्ने छ देखाइ नै हाल्छौँ हामी होइन। अहिलेको अवस्था चाहिँ यस्तो छ। गङ्गा सर पनि यहीँ हुनुहुन्छ। अब यो पाइपहरूलाई चाहिँ कसरी लगिन्छ गङ्गा सर? खानेपानीको पाइपहरूलाई चाहिँ अब यो
पाइपहरू यो ड्रेनभन्दा यसरी बाहिरबाट हुन्छ।
अब चाहिँ बाहिर राखिन्छ।
हजुर हजुर।
खानेपानीको पाइप पनि रहेको कारणले गर्दा चाहिँ अलिक गाह्रो भएको छ अहिलेको अवस्था। यहाँ उहाँहरू हेरि नै राख्नु भएको छ, यहाँ यो पाइपमा चाहिँ क्षति नहोस् भनेर। अहिलेको अवस्था यता जेसिबीले ड्रेन खन्ने काम गरिरहेको छ भने माथिल्लोपट्टि श्रमदाताहरू लागिराख्नु भएको छ। अब यसलाई पल्टाउनको लागि होइन जेसिबीले यहाँसम्म त निकालेको छ। यसलाई चाहिँ यो हिँड्नको लागि पनि अलिक सहज बनाउनको लागि यहाँ सार्दै हुनुहुन्छ है। अहिलेको अवस्था श्रमदाताहरू यति धेरैजना आउनु भएको छ है। यसलाई चाहिँ कोड्काएर लानुपर्छ भन्दै हुनुहुन्छ है। यो पाइप भएको कारणले गर्दा चाहिँ यो जेसिबी को सहयोग लिनु पर्यो जहाँसम्म मलाई लाग्छ, नत्र चाहिँ लैती बेल्चाले नै खन्दै हुनुहुन्छ नि त। अहिले चाहिँ निकै निकालिसक्नु भएको छ। यो पाइप एउटा मात्रै रहेछ धन्न होइन। यो चाहिँ तल पिचसम्मै छ भन्दै हुनुहुन्छ होइन। यो हेरिराख्नु भएको छ। ड्रेन निर्माणको लागि यसरी निकालिँदैछ यो खानेपानीको पाइप। ड्रेन निर्माणको काम मा श्रमदाताहरू ओर्लिनु भएको छ।
गरिरहेको छ, जान्छ होला, फुट्छ होला त।
तल चाहिँ ढलाइ गरेको छ यही पाइप लगेर। ए तपाईँहरू यो यहीबाट खानुहुन्छ? ए एडिबीको यही एउटा मात्रै छ नि।
एबिडीको हो नि त यो।
ओहो, भनेपछि हेर्नु पर्यो तपाईँहरूले है।
ल स्थानीयहरू पनि हुँदो रहेछ, उहाँहरूले चाहिँ अब यो खाँदै गरेको पानी होइन, यहाँ चाहिँ ढलान गरेको थिएन र सहजै भयो निकाल्न, तल चाहिँ ढलान गरेको छ होइन, अब कसरी जोगाउने होला भन्दै हुनुहुन्छ। यस्तो छ बहुभाषिक पाठशाला जाने बाटोमा चाहिँ ड्रेन निर्माणको काम तीव्र गतिमा भइरहेको छ। श्रमदानबाट यो सामानहरू चाहिँ अब नगरबाट नै होला जहाँसम्म लाग्छ होइन, त्यसपछि चाहिँ श्रमदाताहरू नै यसरी लगाइराख्नु भएको छ। दर्शक महानुभाव, अहिले सम्म पनि श्रमदाताहरू यसरी लागिराख्नु भएको छ होइन, थोरै पनि घट्नु भएको छैन, थाक्ने जति बस्नु भएको छ, आराम गर्दै काम गर्दै आराम गर्दै काम गर्दै है भइन्छ उहाँहरू पसिन पसिन। ल गायक भीषण मुकारुम आफै पनि बिहानै लागिराख्नु भएको छ यसरी भने यता साइडमा चाहिँ खानेपानीको पाइप निकाल्ने काम भइरहेको छ यो ड्रेनको लागि भने यतापट्टि चाहिँ ड्रेन ढलानको लागि मसला तयार गर्ने काम भइरहेको छ। ल दर्शक महानुभाव, अहिले चाहिँ बहुभाषिक पाठशाला अगाडिको यो ड्रेन निर्माणको लागि चाहिँ अहिले श्रम मेला लागिरहेको छ, हामी देख्न सक्छौँ। अहिले म चाहिँ भित्रबाट बाहिरको दृश्य देखाइरहेको छु भने यस्तो छ। आज नगर प्रहरी यहाँ भाइ हुनुहुन्छ, म उहाँसँग पनि छोटो मिठो कुराकानी गर्नेछु। नाचगान पनि छ होइन, नाचगानसँगै भित्रबाट आज 16मा श्रमदानको लागि प्राय आइराख्नु भएको छ।
हजुर हजुर। आइरहेको छु।
ए र कस्तो लाग्छ, कति वर्ष पुग्नुभयो?
म त पुगेँ त नानी, अब 60 वर्ष पुगेँ है बाबु।
60 वर्षको उमेरमा यसरी श्रमदानमा आइराख्नु भएको छ।
हजुर, के गर्नु, आइराखेकै छ नानी, के गर्नु, यस्तै छ। श्रमदानको सोचितमा हामी हिँड्नुपर्छ, हो कि होइन?
हो हो।
हाम्रो नेपालको लागि नै हो यो, को कसैको लागि होइन, हाम्रै लागि हो यो।
र कस्तो लागिरहेको छ श्रम अभियान?
एकदम राम्रो लागेको छ, ठिक छ, राम्रो छ हामीलाई। अब विकास गर्नु भनेको राम्रो कुरो हो नि त नानी, है। यस्तै छ, आइरहेको छ।
अहिले अब विशेष गरी मेयर हर्क साम्पाङ आइकन चाहिँ यो अभियान सुरु भएको छ होइन, तपाईँलाई मनपर्छ?
हजुर हजुर, एकदम ठिक छ, मलाई राम्रो छ अनि एकदम म खुसी छु नानी,
मन परेर नै सहयोग गर्न आएको होइन त? र मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ उहाँको काम गर्ने तरिका?
एकदम राम्रो छ नानी, राम्रो छ, उहाँको काम रहेछ। ऊ त्यस्तो ठुलो ठालो हुने होइन, ऊ पनि गरे पसिना बगाएको छ होइन नानी। अब सबैजनाले पसिना गरेर देशले विकास गरेको छ, त्यो ठिक छ नानी।
यसले गर्दा चाहिँ तपाईँ 17बाट 16मा सघाउन आउनुभयो।
हजुर हजुर, 16, 11, 17 सबै जुटेका छौँ नि अब होइन।
हो हो,
अब पैसा होइन, हामीले पैसाको लागि छैन होइन, पैसा चाहिँदैन, यो हाम्रै लागि हो नि त नानी होइन। त्यही भएर हामी आएको
खुसी हुनुहुन्छ?
ठिक छ एकदम।
तपाईँको परिचय पनि भनिदिनु न, नाम।
हजुर, मेरो नाम नानी किस्मान हो। हजुर नानी।
ल हस्, धन्यवाद। र अहिले यहाँ श्रमदाताहरूसँग पनि कुराकानी गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ अहिलेको काम बाहिर ड्रेन खन्ने काम भइरहेको छ भने श्रमदाताहरू माथि ड्रेन निर्माणमा पनि लागिराख्नु भएको छ। यता जग खन्ने काम होइन, माथि ढलानको काम, एकैसाथ यति धेरै काम भइरहेको छ। र अहिले बहुभाषिक पाठशालाभित्र चाहिँ यहाँ के हुँदैछ भनेर अहिले के गर्दै हुनुहुन्छ? फेरि के गर्दै हुनुहुन्छ?
हजुर,
यहाँ भत्काउने काम पो सुरु भएछ।
भत्काउने काम नयाँ एसी थप्नको लागि, त्यो पाइप बिछाउनको लागि
ए एसी अब थप्दै हुनुहुन्छ, कतिवटा?
4 टनको भनेको छ, कतिवटा चारवटै
ए चारवटा थप, चारवटा एसी
4 टन भन्छ, तर दुईवटा माथिबाट होइन, भुइँमै ट्रेनबाट
तल माथि नै थपिने, माथि मात्र।
माथि
र
तल त अब थप्ने भएपछि अब फेरि नगरले होइन एउटा दुईवटा थप्ला,
अहिले अब यसै थप्ने हुँदाखेरि चाहिँ फेरि बनाएर चाहिँ राख्ने, थप्दा पनि भयो नथप्दा पनि भयो,
ठाउँ चाहिँ राखिराख्ने, अब बनाइराख्ने। त्यो 4 टनको चाहिँ एसी लगाइहाल्छ माथिबाट।
फेरि काम थपिए पो छ है।
काम थप्दैछ, भागौँ भनेको झन्
भागौँ भनेको किन भाग्ने र, काम सकेर है, काम सकेर।
होइन, जिम्मा दिउँ भनेर नि नगरलाई अब यसो जिम्मा दिएर जाउँ भनेको
र कस्तो लागिरहेछ आज विशेष गरी यहाँ तपाईँ आफ्नो काम गरिराख्नु भएको रहेछ बाहिर होइन, फाल्टै माहौल,
धेरै राम्रो लागेको छ। यहाँभन्दा पनि त्यता जाउँ लागिरहेछ काम गर्ने चाहिँ, के गर्नु, यता पनि बाध्यता छ होइन।
आफ्नो आफ्नो काम यता छ होइन, तपाईँ बाहिर।
हजुर, बाध्यता नभए जाने थियौँ हामी, त्यहीँ जानु रहर लागिरहेछ सबैको माहौल देख्दा।
ओहो, एकछिन काम गर्नुहुन्छ अनि हेर्नु जानुहुन्छ है।
एक्लै हुन्छ यहाँ होइन, उहाँ त धेरैजना छ, मजा आउँछ काम गर्नु। अब यहाँ त एक्लै, साथी पनि छ एकजना मदन दाई।
यो काम गर्ने तरिका, यो अभियान तपाईँलाई कस्तो लाग्छ?
कुन
निकैचोटि देखिराख्नु भएको छ, बाहिर हुँदैछ नि यो तपाईँको काम त अब तपाईँले होइन प्राय गरी नै
यो काम कि ए बाहिरको? ए बाहिरको अभियान त एकदम राम्रो, नेपालको लागि यो चाहिँ एकदम धेरै राम्रो भन्नु। अरू
धरानमा यो काम गर्ने तरिका होइन,
अरू क्षेत्र है होइन, नेपालको पहिलो यो धेरै प्रगति भयो यो धरानमा। यसरी नै अरू ठाउँमा पनि प्रगति भए राम्रो हुन्छ भन्ने।
मेयर आफै होइन जनतासँग
अब हर्क साम्पाङ मेयरजी जस्तो अरू कोही हुनुहुन्न।
मनपर्छ तपाईँलाई
मनपर्छ
उहाँको कामहरू?
कामहरू, मनपर्छ उहाँको,
अहिले यहाँ काम नभएका भए तपाईँ पनि उता सघाउन जानुहुन्थ्यो, तर आफ्नो ड्युटी यहाँ छ होइन।
जाने थियो आफ्नो ड्युटी यहाँ छ। अनि फेरि हाम्रो अब साहुले काम यता गएर नगरेपछि उता गरेको थियो भने फेरि
अहिले कतिजना हुनुहुन्छ?
हामी अहिले 3जना छौँ।
3जनाको टिम हुनुहुन्छ।
3जनामा चाहिँ एकजना चाहिँ घर जानुभएको छ। काम पनि त्यति धेरै छैन, काम धेरै भनेको यही हो हाम्रो। यसलाई ठाउँ बनाएपछि त काम त भयो, फेरि टाल्नु पनि पर्ने छ,
ए हजुर। अब भनेपछि बहुभाषिक पाठशालामा थपियो काम होइन त? अब एसी थप्दै हुनुहुन्छ, एसी थप्दाखेरिको काम पनि थपियो, अब यसलाई टालटुल गर्न पनि टाइम लागि नै हाल्छ।
लागिहाल्छ।
यो सँगै अन्य के गर्दै हुनुहुन्छ? अन्य त प्राय सकियो नै होला।
अन्त त प्रायः हाम्रो यो गार्डनको कामहरू त सबै सक्यौँ होइन। त्यही भित्र अलिअलि त्यही अब सिसाहरू सरसफाइ थियो, अनि अलिअलि रङ लाउनु छ भित्र थोरै, त्यो भर्याङतिर रङ लगाएको छैनौँ नि त।
हजुर।
अब एसी लाउनु हुनाले त्यता छोडिदिइरहेको छ हामी। त्यो सिसाहरू टुट्नु पर्ने छ, अब त्यो धुलोहरू छ सिसामा, त्यही सफाइ छ,
र यो सँगै अब पानी पर्दाखेरि चाहिँ यो अगाडिको यो बाटो होइन, अहिले ड्रेनको काम भइरहेको छ नि, त्यहाँ चाहिँ अति आवश्यक थियो होइन ड्रेन।
एकदम आवश्यक छ। त्यहाँ बनाउँदै पहिला अलिक गलत गर्नुभयो यहाँको। अब
पहिले ड्रेन बनाएर सुरु कि
टेन्टभन्दा पनि पहिला यो बिल्डिङलाई चाहिँ अलिक हाइटमा राखेको भए यत्रो मिहिनेत हुँदैन थियो, अहिले अलिक कम हुन्थ्यो, गहिराइ कम हुँदैन, गहिराइ त ठिकै हुन्थ्यो, तर यो बिल्डिङले गर्दा चाहिँ अब धेरै गहिराउनै पर्यो।
अलिक त्यसलाई चाहिँ गहिराई।
नभए त बाटो उठ्छ, बाटोको पानी सबै यता आउने भयो, बाटोको बालुवा गिटी सबै यतै आउने भएर चाहिँ अनि यसलाई चाहिँ अलिक तत्कालै गर्नु आवश्यकता देख्यो।
हो हो।
अनि मेयर साहबले पनि त्यसैमै लागि पर्नु भएको छ नि त, उहाँ नै आएर
र अब बर्खा सुरु नभए नै होइन त्यो ड्रेनको काम भयो भने चाहिँ यता असर गर्दैन,
असर गर्दैन भनेर चाहिँ उहाँले चाहिँ त्यो काममा चाहिँ अगाडि ध्यान दिनु भएको
र जहाँ आवश्यक त्यहाँ चाहिँ पहिले होइन उहाँ लागिहाल्नुहुन्छ।
पहिल्यै। अब यहीँ अस्ति यहीँ पहिला यहीँ लाट बाँध्नुभयो खोलामा जाली, आवश्यकतै थियो त्यहाँ पनि।
हजुर।
अनि अहिले हाम्रो यहाँ पनि वाल लाउँदै लागि आज
ए यो वाल,
अस्ति ढलेको वाल, आज त्यो काम नभएको यहाँ ढलाइ हुन्थ्यो।
ए
उहाँहरूले चाहिँ सेटिङ मात्रै गरेर जानुभयो। अब यहाँ काम भइरह्यो डिस्टर्ब हुन्छ नि त, अब यहाँ सकिएपछि मात्रै अब काम हुन्छ होला।
सामानहरू ल्याउँदा होइन।
यहाँ काम त धेरै बेरको छैन, एक बिहानको छ त्यति हो।
ए भनेपछि सकि नै हाल्नुहुन्छ। ल हस्, धन्यवाद।
हुन्छ बहिनी, ल ल।
छ। अब यो ड्रेन चाहिँ यो भित्तामा खनिनेछ। अब भने चाहिँ जेसिबीले काम गरिरहेको छ। हामी चाहिँ निस्किँदैछौँ। अहिले चाहिँ यसरी काम भइरहेको छ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै अहिले भने बिदा हुन्छु। हस् त, नमस्कार।